चितवन पुगेका माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध भयो नाराबाजी। पहिरोले कोशीमा 44 जनाको मृत्यु। काठमाडौँ र ललितपुरका सरकारी कार्यालय आजदेखि खुल्ने। बार्सिलोनामाथि सेभियाको फराकिलो जित। जेनजी युवाहरू नै आपसमा फुट देखियो। फरार दुई कैदी स्याङ्जाबाट पक्राउ। वर्षा रोकिएसँगै सप्तकोशीको नदीको बहाव घट्दो। बीपी राजमार्ग अवरुद्ध। काठमाडौँ पुग्न प्रयोग गर्नुहोस् यी वैकल्पिक सडक। खोलामा सडक खण्ड एक महिनादेखि अवरुद्ध। धादिङमा छोराले गरे आमाको हत्या। कोशीमा 45 जनाको मृत्यु, 26,000 विस्थापित। मेची राजमार्ग बाहेक अरू सुचारू। कञ्चनपुर कारागारमा फरार 116 कैदी तथा थुनुवा सम्पर्कमा आएनन्। एनजी प्रदर्शनको क्रममा कारागारबाट फरार कैदीबन्दी सम्पर्कमा आएनन्। आज साँझसम्मको समय थपियो। गृहमन्त्री अर्याल भन्छन्, विपदमा नागरिकको पनि प्रशंसा योग्य सक्रियता देखियो। नक्कली आइडीको बिगबिगीपछि प्रधानमन्त्रीले खोलिन् एक्स र फेसबुक। बाढी पहिरोमा ज्यान गुमाएकाहरूको श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्रीले भनिन्, यस्तो झापामा अहिलेसम्मकै ठुलो बाढी, 3500 परिवार विस्थापित। वायु सेवा निगमले सोमबार भैरवबाट उडान गर्ने सञ्चालन गर्ने। अपडेट आज कुन कुन सडक कहाँ कहाँ अवरुद्ध छन्? चितवन प्रहरीले भन्यो, मुगलिङ नारायणगढ सडक खण्ड कुनै अवरोध छैन, निर्बाध रूपमा गाडी चलिरहेका छन्। सुदन गुरुङ न रोक्न सजिलो न बोक्न हलुङ्गो। सुनसरीमा 1300 भन्दा बढी घर डुबानमा। अश्विन शुक्ल पूर्णिमा कोजागत व्रतसहित महालक्ष्मीको पूजा आराधना। भौतिक पूर्वाधार मन्त्री घिसिङ भन्छन्, अवरुद्ध सडकमा दिनरात मर्मतले काम गरेर छिट्टै काम सम्पन्न गर्छौं। आजको मौसम पूर्वानुमान। कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा वर्षाको सम्भावना। आजको मौसमको पूर्वानुमान कुन कुन ठाउँमा हुँदैछ त वर्षा? अश्विन शुक्ल पूर्णिमा कोजागत व्रतसहित महालक्ष्मी पूजाको आराधना गरिँदै। विपदको बेलामा सरकारको साथमा भए दलहरू राजमार्ग अवरुद्ध हुँदा हवाई यात्रामा चाप। र बाढी पहिरोबाट ज्यान गुमाएका र घाइते भएकाहरूलाई हेर्न र अवलोकन गर्न मन्त्रीहरू आज ठाउँ ठाउँमा जाँदै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। एनजी आन्दोलनको अपनत्व लिएका हामी नेपाल नामक गैर सरकारी संस्थाका संस्थापक सुदन गुरुङ यति बेला प्रश्नको घेरामा घेरिएका छन्। पछिल्लो समय उनले राष्ट्रिय विपद प्राधिकरण अधिकारीहरूसँग तथ्याङ्क मागेको र निर्देशन दिएको भिडियो उनी आफैले फेसबुकमा पोस्ट गरे। यससँगै उनीबारे प्रश्न उठ्न थालेका छन्। केही सरकारी कर्मचारीहरूले सांकेतिक रूपमा उनीबारे प्रश्न उठाएका छन्। बौद्धिक वर्गका मानिएका अन्य केही प्रतिष्ठित व्यक्तिले पनि उनीबारेमा प्रश्न उठाएका छन्। यद्यपि उनले यसरी सरकारी अड्डामा निर्देशन दिएको यो पहिलो पटक भने होइन। यससँगै पनि उनले धेरै सरकारी कार्यालयमा यसरी निर्देशन दिइसकेका छन्। गुरुङमाथि प्रश्न उठ्नुको प्रमुख कारण वर्तमान अन्तरिम सरकारमा उनको हैसियत स्पष्ट नहुनु हो। अहिलेको सरकारमा उनको आधिकारिक हैसियत के हो भन्ने स्पष्ट छैन, तर उनी सरकारी कार्यालयमा सरकारको आधिकारिक प्रतिनिधिको शैलीमा प्रस्तुत भइराखेका छन्। जेनजी आन्दोलनपछि एकाएक चर्चामा आएका उनले आन्दोलनको सुरुवातमा आफू आन्दोलनको आह्वानकर्ता समेत नभएको बताएका थिए, तर आन्दोलनले सत्ता नै पल्टाइदिएपछि भने उनी एकाएक आन्दोलनको अगुवाई गर्न ठाउँमा पुगेका हुन्। नेपाली सेना अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र अहिलेको अन्तरिम सरकारका मुख्य सूत्रधार मानिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत उनलाई स्टेक होल्डरको रूपमा अघोषित मान्यता दिएपछि उनी अहिले प्रभावशाली बनेका छन्। उनको प्रभाव कैयौँलाई चित्त बुझेको छैन। चित्त नबुझेकाहरू उनको कामहरू र उनको हैसियतबारे प्रश्न उठाएका छन्। तर एउटा सत्य स्पष्ट के हो भने प्रश्न उठाउने समेत उनलाई रोक्न सक्ने अवस्थामा छैनन्। सरकारमा उनको स्पष्ट हैसियत नहुँदा उनले सरकारलाई हाई प्रोफाइल बैठकमा कसरी सहजै प्रवेश पाइरहेका छन् भन्ने प्रश्न धेरैले उठाएका छन्। सामान्यतया यस्ता बैठकमा सम्बन्धित व्यक्ति बाहेक अरूले प्रवेश पाउँदैनन्, तर गुरुङ नै आधिकारिक हैसियत बिना यी बैठकहरूमा उपस्थित हुन थालेपछि केहीले उनलाई रोक्नुपर्ने तर्क गरिराखेका छन्।
यद्यपि उनलाई रोक्नुपर्ने भन्नेहरू न त उनलाई रोक्न सक्षम छन्, न त उनीहरूसँग उनलाई रोक्नका लागि पर्याप्त तार्किक कारण छ। सामान्यतया विद्रोहपछि सत्ता परिवर्तन भएर अन्तरिम सरकार गठन हुँदा त्यो सरकारको विद्रोहीहरूको समेत प्रतिनिधित्व गराइन्छ। पछिल्लो समय बंगलादेशमा विद्यार्थी विद्रोहपछि गठन भएको अन्तरिम सरकारका दुई विद्यार्थी नेताहरू मन्त्री बनेका थिए। नेपालको हकमा भने विद्रोही पक्षबाट कोही पनि सरकारमा छैनन्। विद्रोहीहरूले रोजेको व्यक्तिहरू मन्त्री छन्। यो अवस्थामा गुरुङले आफूलाई विद्रोही पक्षको प्रतिनिधित्वको रूपमा प्रस्तुत गरेका छन्। यो तर्कलाई मान्ने हो भने उच्च सरकारी बैठकमा उनको उपस्थिति अस्वाभाविक मान्न मिल्दैन र उनको बैठकमा उपस्थितिको विषयमा प्रश्न उठाउनेहरू पनि आन्दोलनकारीको प्रतिनिधित्वको अस्वीकार गर्ने अवस्थामा छैनन्। अर्कोतर्फ आन्दोलनको पहिलो दिन केवल आफूलाई स्वयंसेवकको रूपमा प्रस्तुत गरेका गुरुङलाई आन्दोलनकारीको प्रतिनिधि मान्न पनि आलोचकहरूलाई कठिन छ। त्यसैले उनीहरू गुरुङको उपस्थितिको विषयमा प्रश्न उठाइराखेका छन्। तर पछिल्लो समय जेनजी विद्रोहको आह्वानकर्ता मिराज ढुङ्गाना समेत गुरुङको साथमा देखिन थालेपछि आलोचकहरूलाई झनै कठिन भएको छ। गुरुङलाई रोक्न त कठिन नै छ, तर उनलाई यत्तिकै स्वीकार गर्न पनि कठिन हुँदै गएको छ। उनी आधिकारिक हैसियत बिना जुन रूपमा प्रस्तुत हुँदैछन् त्यसले प्रश्न त अवश्य उठाउँछ। विगतको सत्तारूढ सरकारसँग जवाबदेहिता माग्दै भएको आन्दोलनको अपलत्तो लिएका गुरुङ आफू पनि जवाबदेही बन्नुपर्छ। कुनै पनि देशको सरकार त्यो देशले मात्रै मानेर पूर्ण हुँदैन। अन्तर्राष्ट्रिय समुदायले समेत त्यो सरकारलाई वैधानिकता मान्नुपर्छ। अहिलेको अवस्थामा सुदन सरकारका आधिकारिक व्यक्ति होइनन्। उनी संवैधानिक वा कानुनी रूपमा निर्वाचित, मनोनित र नियुक्ति व्यक्ति होइनन्। यस्तो व्यक्तिलाई सबैले सरकारको आधिकारिक प्रतिनिधि मान्नै पर्छ भन्ने छैन। अन्तर्राष्ट्रिय समुदायले यसलाई कसरी हेर्छ भन्ने कुरा यहाँ महत्त्वपूर्ण भएको छ। सरकारी काम कारबाहीको एउटा प्रोटोकल हुन्छ। सुदनको कार्यशैलीले यो प्रोटोकल मिचेको छ। उनको कार्यशैली हेर्दा उनलाई मन्त्री स्तरबाटै यसरी बैठकमा उपस्थित हुन अनुमति दिएको देखिन्छ। गुरुङ आफैले पनि गृहमन्त्रीले अनुमति लिएर बैठकमा उपस्थित भएको बताएका छन्। यदि यस्तो थियो भने यो निर्देशन मन्त्रीबाटै आएको भए विवाद हुने थिएन। सुजन जुन शैलीमा प्रस्तुत भइरहेका छन् त्यो आधिकारिक विधि होइन। उनले प्राधिकरणको बैठकमा दिएको सुझाव र सोधेको प्रश्न अनुचित थिएनन्, तर ती सुझावहरू काम गर्ने कोर टिमलाई मात्र सोझै निर्देशनात्मक रूपमा दिँदा यसले स्थापित प्रक्रियालाई भत्काएको भन्दै विरोध भएको छ। उनले आफ्ना सुझाव दिने नै हो भने या त आधिकारिक संयन्त्र मात्र पठाउनुपर्छ या निर्देशन दिने हैसियत नियुक्ति लिन र आफूसँग योग्यता भएको प्रमाणित गरेर नियुक्ति लिनुपर्छ, अन्यथा उनीमाथि यस्ता प्रश्न उठिरहने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्धमा जालसाजी तिगणम गरेर लगाइएका सम्पूर्ण मुद्दाहरू झुटा भएको दावी गरिएको छ। रवि लामिछाने विरुद्ध लगाइएका जालसाजीपूर्ण मुद्दाहरू खारेज गरेर रवि लामिछानेलाई सफाई दिने गरी अगाडि बढिरहेको बताइएको छ। रवि लामिछानेको मुद्दाको छिटो फाइनल गरेर टुङ्ग्याउनको लागि प्रधानमन्त्री सुशीला कार्कीले तदारुकता देखाएको जिकिर गरिएको छ। अहिले रवि लामिछाने नक्खु कारागारमा रहनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले रवि लामिछानेको मुद्दा छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउन अनुरोध गरिराखिएको छ। उता पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न वर्तमान सरकारका दुई मन्त्रीहरू आज इलाम जाने तयारीमा छन्। मौसम अनुकूल भएमा मन्त्रीद्वय कुलमान घिसिङ र ओम प्रकाश अर्याल इलाम जाने भएका हुन्। काठमाडौँबाट झापाको भद्रपुरसम्म नियमित उडानको हवाई जहाजमा भद्रपुरबाट इलाममा हेलिकप्टरमा जाने तयारी भएको छ। असोज 18 गते भीषण बाढीले इलाममा 37 जनाको मृत्यु भइसकेको छ भने कैयौं घाइते र बेपत्ता छन्। राजमार्ग, पुल, जलविद्युत आयोजना लगायत भौतिक संरचनाहरू भत्किएर छेद विच्छेद अवस्थामा रहेका छन्। उता नेकपा माओवादी केन्द्रको सचिवालय बैठक आज सोमबार बस्ने भएको छ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्नेछ। पार्टी सचिवालय सदस्य हरिबोल गजुरेलका अनुसार बैठकमा केन्द्रीय महाधिवेशनको मिति निर्धारण, प्रतिनिधि छनौट लगायतको विषयमा छलफल हुने जानकारी दिएको छ। यही असोज 10 गते माओवादी केन्द्रीय समिति विघटन गरेर आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय भएको थियो। यसको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। भोजपुर जिल्लामा अवरुद्ध यातायात सेवा सञ्चालनको तयारी थालिएको छ। शुक्रबार र शनिबार र आइतबारको अविरल वर्षातका कारणले बाढी पहिरोले सडक अवरुद्ध भएका थिए। भोजपुर लेगुवा सडक र देउराली चखेवा सडकको केही स्थानमा पहिरो हटाउने क्रम जारी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। वर्षासँगै पहिरो खस्ने, सडक भाँसिने र दुर्घटनाको जोखिम देखिएकाले यात्रुहरूको सुरक्षालाई प्राथमिकता दिँदै अति आवश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यातायात अवरुद्ध हुँदा लामो दूरीको यात्रा गर्ने यात्रुहरू अलपत्र परेका छन् भने आवश्यक सामान आपूर्ति र जनजीवन समेत असर परेको छ। विशेष गरी जिल्ला बाहिर जाने दशैं मान्न हिँडेका यात्रु, कामकाजको सिलसिलामा यात्रा गर्ने सर्वसाधारण बढी प्रभावित बनेका छन्। यातायात व्यवसायी समितिका प्रतिनिधिले सडक व्यवस्था अवस्था र सामान्य हुनासाथ पुनः सञ्चालन गर्ने तयारी भइरहेको बताएका छन्। हाल वर्षाका कारणले जिल्लाभरिका कतिपय ग्रामीण सडक र अवरुद्ध भएपछि स्थानीय बासिन्दा थप समस्यामा परेको जनाइएको छ। वर्षातले धान बालीमा क्षति। यसैबीच वर्षा र हावाहुरीका कारणले धान बालीमा क्षति पुगेको छ। बाला लाग्ने बेलाको धान लडेपछि किसान चिन्तामा परेका छन्। जिल्लाको अधिकांश भेगमा असोज महिनासम्म धान बाली परिपक्व अवस्थामा पुगेको हुन्छ, तर यसपटक वर्षा र हावाहुरीका कारणले धान बाली क्षति पुगेको किसानको भनाइ छ। जिल्लाको बोखिम, पोखरे, दावा लगायतका धेरै ठाउँमा धान बालीमा क्षति पुगेको छ। जिल्लाका सबै स्थानीय तहमा धानको खेती हुने गरेको छ। वर्षासँगै आएको हावाहुरीले धान बालीमा क्षति पुर्याएको भोजपुर नगरपालिका 5 बोखिमका स्थानीय किसान रूपनारायण फुयालले बताउनुभयो। बोखिम क्षेत्रमा धेरै किसानको धान बालीमा वर्षातले क्षति पुर्याएको उहाँको भनाइ छ। भारी वर्षातका कारणले धान बालीमा क्षति पुगेको छ उहाँले भन्नुभयो। पसाउँदै गरेको धान खेतमा ढलेर सखाप भएको अवस्थामा छ। अझै यस्तै अवस्था रहेमा धान बालीमा ठूलो क्षति हुने अवस्था रहेको छ। विरल वर्षाका कारणले बाटो अवरुद्ध भएपछि मृगौलाको समस्या भएका बिमारी एक पुरुषलाई उपचारार्थ लागि नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। सोमबार सिन्धुलीको सुनकोशी गाउँपालिका निवासी मृगौला रोगी एक पुरुषलाई उपचारका लागि सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। शुक्रबार र शनिबार भएको अविरल वर्षाका कारणले विभिन्न सडकहरू अवरुद्ध रहेको जनाइएको छ। सडकहरू अवरुद्ध भएपछि सेनाको हेलिकप्टरद्वारा उद्धार गरिएको जिकिर गरिएको छ। उता मुगलिङ र नारायणगढ सडक खण्ड राजमार्गमा अवरुद्ध नभए पनि अन्य राजमार्गहरू अवरुद्ध बनेको जनाइएको छ। मुगलिङ र नारायणगढको सडक खण्डमा सवारी साधन यथावत रूपमा चलिरहेको छन् भने सञ्चालनमा आएका छन्। गत शुक्रबार र शनिबार आएको अविरल वर्षाका कारणले ती सडक पहिरोको उच्च जोखिममा हुन सक्ने जनाउँदै आइतबार राति 9 बजेपछि सार्वजनिक तथा निजी यातायात साधन आवतजावत बन्द गरिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार यातायात सञ्चालनमा आएसँगै रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। जिल्लामा 14 स्थानमा विश्राम कक्ष, होल्डिङ सेन्टर र रोकिएका लामो तथा छोटो दूरीका सवारी साधन गन्तव्यतर्फ जान लागेको जनाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सुशीला कार्कीको आधिकारिक सामाजिक सञ्जाल एकाउन्ट सार्वजनिक गरेको छ। आइतबार एक सूचना जारी गर्दै कार्यालयले एक्स, फेसबुक र इन्स्टाग्राम खोलिएका प्रधानमन्त्रीका आधिकारिक एकाउन्ट बारेमा जानकारी दिएको जनाइएको छ। उनको अनुसार विज्ञप्तिमा भनिएको छ, सम्माननीय सुशीला प्रधानमन्त्री सुशीला कार्कीजी आधिकारिक सामाजिक सञ्जालमा आजदेखि मितिदेखि देहाय अनुसार रहेको बेहोरा सम्बन्धित सबैलाई जानकारीका लागि अनुरोध छ। प्रधानमन्त्रीको नाममा नक्कली सामाजिक सञ्जाल एकाउन्टहरू सञ्चालन भइरहेको र तीबाट गलत सूचना प्रवाह भइरहेको पाएपछि आधिकारिक एकाउन्ट खोलेको जनाइएको छ। दशैंको अवसरमा भक्तपुरबाट रसुवाको लाङटाङ घुम्न जाँदा शनिबार साँझ खोलाले बगाएर बेपत्ता 4 युवा अहिले सोमबार बिहानसम्म भेटिएका छैनन्। लाङटाङ जाने क्रममा शनिबार साँझ रसुवाको गोसाइकुण्ड गाउँपालिका 4 स्थित बेरिङ खोल्साले बगाउँदा भक्तपुर स्थित सूर्यविनायक नगरपालिका 4 दधीकोटका 26 वर्षीय सङ्गीता श्रेष्ठ, उनको बहिनी 24 वर्षीय संस्कृति र भाइ 20 वर्षका किशन श्रेष्ठ, भक्तपुर नगरपालिका 10 का 23 वर्षीय रवि श्रेष्ठ हराइरहेका छन्। आइतबार दिनभर खोजी गर्दा पनि उनीहरूलाई फेला पार्न नसकिएको रसुवा जिल्ला प्रशासन कार्यालय सहायक प्रमुख जिल्ला अधिकारी दुर्व प्रसाद अधिकारीले जानकारी दिनुभएको छ। हिजो आइतबार बिहानदेखि सिडिओ साहब सहितको टोली घटनास्थलमा खटिएका थिए, तर फेला पार्न सकिन। सोमबार बिहान नेपाल खबरसँग उनले भने, घटना घटेको बोरिङ खोल्सा निकै ठाडो छ, त्यसमा पनि खोचहरू छन्। त्यहाँबाट 200 मिटर तल लाङटाङ खोला छ, त्यो हिमालबाट आएको खोला भएका कारणले पानीको बहाव पनि ठुलो छ। लाङटाङ खोला अलि तल आएपछि त्रिशुली नदीमा मिसिएको छ, त्यस कारणले पनि भेट्न मुस्किल भइरहेको हो। उनीहरू दशैंको टीकाको दिन असोज 16 गते घर र आफन्तहरूकोमा टीका लगाएर भोलिपल्ट 17 गते बिहान लाङटाङ जान भक्तपुर स्थित घरबाट निस्किएका थिए। भक्तपुर रोटरी क्लब अफ भक्तपुरको आबद्ध उनीहरू क्लबको टिमसँगै भ्रमणमा गएका थिए। बेपत्ता संस्कृतिका काका केशव श्रेष्ठका अनुसार 26 जनाको टोली हायस गाडी रिजर्भ गरेर गएका थिए। पानी पर्ने मौसम पूर्वानुमान छ, नजाऊ भनेर दाजु भाउजूले भन्नुभयो थियो, तर केही हुन्न, ग्रुप नै जाने हो भनेर निस्किएका रहेछन्। उनले नेपाल खबरसँग भने उनीहरूसँगै गएको सनिताले फोन गरेर 4 जनालाई बाढीले बगाएको खबर गरेकी थिइन्, जसमा हाम्रो परिवारका मात्र 3 जना रहेका छन्। सनिता पनि सङ्गीताकै परिवारकै हुन्, उनी भने सकुशल छिन्। उनीहरू 4 जना भक्तपुरको सूर्यविनायक नगरपालिका 4 दधीकोट निवासी कृष्णबहादुर श्रेष्ठका छोराछोरी हुन्। सनिताले बताएअनुसार सुरुमा उनीहरूले 4 जना हात समाएर खोल्सा तर्न खोज्दा बाढीले बगाएको छ। बाढी पहिरो आउने समाचार आइरहेको छ, अहिले नजाऊ भन्दा भन्दै उनीहरू अटेर गरे निस्किए केशवले बताएका छन्। उनीहरूसँगै बेपत्ता रवि श्रेष्ठ भक्तपुरकै कमल विनायकमा जुत्ता पसल सञ्चालन गर्ने भक्तपुर नगरपालिका मेयर सुनिल प्रजापतिले जानकारी दिएका छन्। उनका अनुसार बेपत्ता रवि भक्तपुर नगरपालिका 10 का राजु श्रेष्ठको एक मात्र छोरा हुन्। उनको एकजना दिदी रहेकी छन्। वडा अध्यक्ष लक्ष्मी प्रसाद हौमीखाका अनुसार रविलाई पनि उनको परिवारले नजान पटक पटक सम्झाएका थिए, तर साथीहरूको ट्रेकिङ जाने प्लान पहिलेदेखि बनाएको भन्दै जिद्दी गरेर गएको रविका बुवा राजुले बताएका छन्। वडा अध्यक्ष होमिखाका भनाइ छ, बाढीले बगाउँदा बेपत्ता हुनेहरूको खोजीमा सिंगो सुरक्षा संयन्त्र लागि परेको रसुवा जिल्ला प्रशासन कार्यालय सहायक प्रहरी प्रमुख जिल्ला अधिकारीले जनाएका छन्। उनका अनुसार खोजीमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी सहित जिल्लाका सबै सुरक्षा संयन्त्र खटिएको जानकारी दिएको छ। सबै सुरक्षा संयन्त्र खटिरहँदा पनि अहिलेसम्म भेटिन नसकेको जनाइएको छ। उता यस वर्षको वैशाख यता हालसम्म विभिन्न विपदजन्य घटनामा परेर 285 जनाको मृत्यु भएको छ। आइतबारसम्मको विवरण अनुसार अन्य 27 जना बेपत्ता रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणकी प्रवक्ता शान्ति महतले आइतबार मात्रै 44 जनाको मृत्यु भएको र 5 जना बेपत्ता रहेको बताइन्। सबैभन्दा बढी आइतबार मात्रै इलाममा 37 जनाको पहिरोमा परेर ज्यान गएको, पछिल्लो प्रणालीबाट 50 जिल्ला प्रभावित भएको उनले जानकारी दिइन्। प्राधिकरणका अनुसार वैशाख यता सबैभन्दा बढी सर्पदंशका मात्रै 86 जनाको मृत्यु भएको छ। त्यसपछि पहिरोमा परेर 46 तथा चट्याङबाट पनि 45 जनाको मृत्यु भएको छ। विपदको प्राधिकरणले सार्वजनिक गरेको विपदजन्य घटनाको अभिलेखमा बाढीका कारणले 30, भारी वर्षाबाट 6, आगलागीबाट 23, हावाहुरीका कारणले 8, जनावरको आक्रमणबाट 22 र लेक लागेर 19 जनाको मृत्यु भएको उल्लेख गरिएको छ।